सेप्टी ट्याङ्की डिजाइन गर्दा ध्यान दिएनौँ भने पैसा र स्वास्थ्य दुईटैको नाश हुन्छ। यदि अब सेप्टी ट्याङ्की बनाउँदा त्यसको डिजाइन मिलेन भने त्यसबाट फोहोर लिकेज हुने, दुर्गन्ध फैलिने, कोलेरा टाइफोइड जस्तो रोगहरू फैलिने समस्याहरू देखा पर्न सक्छ। त्यसैले अब सेप्टी ट्याङ्की बनाउनु अघि थाहा हुनै पर्ने कुराहरू के के हुन् त? सुरुमा त अब सेप्टी ट्याङ्कीको क्यापासिटी। सेप्टी ट्याङ्कीको क्यापासिटी चाहिँ तपाईँको परिवारमा कतिजना छ त्यसमा भर पर्छ। अब सामान्य रेजिडेन्सियल घरमा चाहिँ सेप्टी ट्याङ्कीको चौडाइ 1 मिटर जति हुन्छ भने त्यसको लम्बाइ चाहिँ 3 मिटर जतिको हुन्छ। त्यसै गरी यदि अब सेप्टी ट्याङ्की तपाईँले इट्टाको वाल लगाएर बनाउँदै हुनुहुन्छ भने त्यसको बाहिरी वालको थिकनेस चाहिँ 9 इन्चीको हुनुपर्छ भने यदि अब आरसिसीको बनाउँदै हुनुहुन्छ भने त्यसको बाहिरी वालको थिकनेस चाहिँ 6 इन्ची जतिको हुनुपर्छ। यदि अब इट्टा अथवा ढुङ्गाको वाल लगाउँदै हुनुहुन्छ भने लिकेजबाट बच्नको लागि 12 एमएमको प्लास्टर चाहिँ गर्नै पर्ने हुन्छ। त्यसै गरी अब सेप्टी ट्याङ्की बनाउँदा विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ त्यसको कर्नर्समा च्याम्फरिङ चाहिँ हुनै पर्छ। च्याम्फरिङ यानि भित्ता र भुइँ जोड्ने कर्नरलाई चाहिँ 45 डिग्रीमा काट्ने हो। यसो गर्नाले सेफ्टी ट्याङ्की सफा गर्न सजिलो हुन्छ र सेफ्टी ट्याङ्कीलाई फुट्न अथवा चर्किनबाट बचाउन मद्दत गर्छ। त्यसै गरी सेफ्टी ट्याङ्की बनाउँदा हामीले 2 बाई 2 को म्यानहोल पनि बनाउन सक्छौँ, जसले गर्दा ट्याङ्की सफा गर्न पनि सजिलो हुन्छ र सेफ्टी ट्याङ्कीमा भएको टक्सिक ग्यासहरू रिलिज गर्नलाई एउटा भेन्ट पाइप पनि जडान गर्नै पर्ने हुन्छ। अब भेन्ट पाइपको हाइट चाहिँ हामीले 2 देखि 2 मिटरसम्म बनाउन सक्छौँ। त्यसै गरी अब सेफ्टी ट्याङ्कीमा जम्मा भएको फोहोर जुन चाहिँ ब्याक्टेरियाले पचाएको हुन्छ, जसलाई हामीले स्लज पनि भन्छौँ, यसलाई चाहिँ हामीले यदि ढल छ भने ढलमा कनेक्ट गरेर निकास गर्न सक्छौँ अथवा यसलाई सोकपिटमा लगेर डिस्पोज पनि गर्न सक्छौँ। त्यसै गरी अब सेफ्टी ट्याङ्की बनाउनु अघि यस सम्बन्धी नियमहरू अब के के छन् त? अहिले त घरको नक्सा पास गर्दा सेफ्टी ट्याङ्की सहितको नक्सा अनिवार्य रूपमा हुनै पर्छ, नत्र घरको नक्सा नै पास नहुने हुन्छ। त्यसै गरी सेफ्टी ट्याङ्की चाहिँ आफ्नो जग्गाको सिमानाबाट 3 फिट छोडेर मात्र बनाउनु पर्ने हुन्छ। त्यसै गरी अब सडकतिर छोडेको सेटब्याक क्षेत्रमा सेफ्टी ट्याङ्की लगायतको अन्य स्थायी संरचनाको निर्माण चाहिँ गर्न पाउनुहुन्न। त्यसैले अब सेफ्टी ट्याङ्की बनाउँदा यी कुराको ध्यान चाहिँ अवश्य राख्नुहोला।